सर्वप्रथम त बिचौलियाहरूको डरलाग्दो सेटिङलाई भत्काएर वरीयता क्रम, कार्यक्षमता मूल्याङ्कन र कानुन बमोजिम नेपाल प्रहरी जस्तो गरिमामय सङ्गठनको 33औं महानिरीक्षक आइजिपी पदमा एआइजी दान बहादुर कार्कीलाई नियुक्त गरेकोमा सुशीला कार्की नेतृत्वको नेपाल सरकारलाई हार्दिक धन्यवाद। साथीहरू, हामीहरूले सजिलै अनुमान लगाउन सकिन्छ कि यदि जेनजी आन्दोलन नभएको भए र केपी ओली सरकारको निरन्तरता अहिलेसम्म पनि भएको भए वरीयता क्रमको 1 नम्बरमा र कार्यक्षमता मूल्याङ्कनको आधारमा पनि 1 नम्बरमै रहेका एआइजी दान बहादुर कार्की नेपाल प्रहरीको 33औं आइजिपी बन्न सफल हुने थिएनन्, किनकि त्यहाँ पैसाको चलखेल हुने थियो, राजनीतिक चलखेल हुने थियो, त्यसको सुरुवात भइसकेको थियो। जेनजी आन्दोलन पछि पनि वरीयता क्रमको 1 नम्बरमा रहेका दान बहादुर कार्कीलाई बदनाम गर्नको लागि केही नामुद बिचौलियाहरू र केही परिचालित पात्रहरू हात धोएर लागि परेका थिए। उनलाई बदनाम गर्नको लागि जेनजी उच्चस्तरीय जाँचबुझ आयोगमा विभिन्न खाले आक्षेपहरू, आरोप र लान्छना लगाएर निवेदन पनि दिएका थिए। फेरि पनि कानुन बमोजिम र वरीयता क्रमको आधारमा योग्य व्यक्तिलाई आइजिपी बनाएकोमा सुशीला कार्की नेतृत्वको सरकारलाई धन्यवाद। साथीहरू, नयाँ आइजिपी दान बहादुर कार्कीको ट्र्याक रेकर्ड हेर्दाखेरि उनी अनुशासित छवि भएका, पारदर्शी व्यवहार भएका र जनमैत्री दृष्टिकोण भएका, निष्कलङ्कित, योग्य र स्पष्ट वक्ता देखिन्छन्। उनको अनुभवको कुरा गर्नुपर्दाखेरि चाहिँ उनले अपराध अनुसन्धान महाशाखामा धेरै समय काम गरेको देखिन्छ। त्यसैगरी आइजिपीको सचिवालयमा पनि काम गरेको अनुभव छ। उनको संयुक्त राष्ट्र सङ्घीय मिसनमा गएर पनि विदेशका धेरै देशहरूमा काम गरेको अनुभव छ। सन् 2002 देखि 2004 सम्म पूर्वी टिमुरमा नीति तथा योजना तर्जुमा सम्बन्धी निर्देशक, त्यसैगरी सन् 2006 देखि 2008 सम्म हाइटीमा शान्ति मिसन अन्तर्गतकै इन्डक्सन ट्रेनिङ टिम लिडरको रूपमा काम गरेको अनुभव पनि छ। त्यो बापत उनले संयुक्त राष्ट्र सङ्घबाटै विभिन्न पदक तथा उपहार र प्रशंसा पत्र पनि प्राप्त गरेका थिए। त्यसैगरी नेपाल प्रहरीमा अपराध अनुसन्धान, शान्ति सुरक्षा, प्रशिक्षण र आन्तरिक प्रशासनमा उनी अब्बल देखिन्छन्। उनले गरेका महत्त्वपूर्ण र अनुकरणीय कामहरूमा चाहिँ 2072 सालको भूकम्पको बेलामा काठमाडौँमा सबैभन्दा पहिला उद्धारको काम उनकै कमान्डले सम्हालेको थियो र राम्रोसँग उद्धार गरेको रेकर्ड छ। त्यसैगरी 72 सालकै नाकाबन्दीको समयमा कालोबजारीलाई निरुत्साहित गर्नको लागि उनले तेलमा भएको कालोबजारीको विरुद्धमा केएल दुगड समूहको विरुद्धमा चाहिँ मुद्दा चलाएका थिए। त्यसैगरी नक्कली भुटानी शरणार्थी काण्डको उजुरी त सिआइबीमा परेको थियो, तर त्यसको सम्पूर्ण अनुसन्धान गरेर टुङ्गोमा पुर्याउने काम चाहिँ उनी जिल्ला प्रहरी परिसर काठमाडौँको प्रमुख हुँदाखेरि उनले नै गरेका थिए। यद्यपि केही मुख्य मुख्य पात्रहरूको पक्राउको सम्बन्धमा भने मनोज केसीको नाम अग्रपन्थीमा आउने गर्छ, तर पनि उक्त अनुसन्धानलाई सकाएर अहिलेको अवस्थामा पुर्याउनुमा चाहिँ महत्त्वपूर्ण योगदान दान बहादुर कार्कीकै छ। साथीहरू, आजको यो भिडियोमा राष्ट्रको यस्तो विषम परिस्थितिमा नयाँ आइजिपीको लागि सिफारिस भएका दान बहादुर कार्कीलाई के के चुनौतीहरू हुन सक्छन्, उनीबाट नागरिकहरूले के कस्ता आशाहरू गरेका छन्, उनीप्रति के कस्ता आरोपहरू लागेका छन् र उनलाई सुझावहरू के के छन् भन्ने विषयमा हामी चर्चा गर्छौँ। कृपया भिडियोलाई सक्दो सेयर गरेर साथ दिनुहोला। साथीहरू, अब कुरा गरौँ भदौ 23 गतेको जेनजी आन्दोलनको। भदौ 23 गते देशमा जेनजी आन्दोलन हुँदै गर्दाखेरि चाहिँ नयाँ आइजिपी बन्न लागेका दान बहादुर कार्की हेडक्वार्टरमा मानव स्रोत साधन विकास विभागमा कार्यरत थिए। 23 गते उपत्यका प्रहरी कार्यालय प्रमुख विहीन थियो, सरकारले वास्ता गरेको थिएन। फलत 23 गतेको जेनजी आन्दोलनमा डिआइजी ओम राणाले कमान्ड सम्हालेका थिए। 23 गते 19 जना निर्दोष जेनजी भाइ बहिनीहरूले कञ्चटमा गोली खाएर अकालमा मृत्युवरण गर्नु पर्यो, उनीहरूको हत्या गरियो। त्यसपछि रातारात मन्त्री परिषदले निर्णय गर्यो, अब नयाँ एआइजी उपत्यका प्रहरी कार्यालय कमान्ड गर्न कसलाई ल्याउने त भन्दाखेरि धेरैजनाका त्यहाँ नाम आए। धेरैजनाले जान चाहेनन्, पन्छिनको लागि विभिन्न बहानाहरू गरे।
तर दान बहादुर कार्की उनले त्यहाँ जाने आँट गरे, हिम्मत गरे। यस्तो विषम परिस्थितिमा मैले उपत्यका प्रहरी कार्यालयको कमान्ड सम्हाल्नुपर्छ भनेर उनले चाहिँ त्यहाँ गए र 24 गते बिहान 10 बजेतिर मात्रै उनी त्यहाँ पुगे। र त्यहाँ पुगिसकेपछि उनले ब्रिफिङ गर्दा भनेको एउटा कुरा महत्त्वपूर्ण छ, प्रहरीहरू तपाईँहरूले गोली नचलाउनुहोस्, बरु आफ्नो सुरक्षा गर्नुहोस्। यदि आज पनि हामीले गोली चलाइयो भने चाहिँ धेरै जनधनको क्षति हुनेछ, धेरै ठुलो समस्या हुनेछ भनेर भनिसकेपछि 24 गते प्रहरीले गोली चलाएनन्। यसलाई पुष्टि गर्नको लागि अहिलेका आइजिपी चन्द्रकुबेर खापुङले पनि अभिव्यक्ति दिइसकेका छन्। यही विषयलाई लिएर आइजिपी दान बहादुर कार्कीलाई विवादित बनाउने कोसिस पनि गरियो।
पसिना बगाउने बेलामा हामी छौँ, किनकि रगत धेरै बगिसक्यो। मूलभूत रूपमा म यहाँ पनि आउन पाएको थिएन। म 24 गते दिउँसो म आएको हुँ। यहाँ म आइपुग्दाखेरि धेरै ठाउँमा क्षति भइसकेको थियो। यहाँ आइपुग्ने कुरामा पनि कतिपयलाई यस्तो अप्ठ्यारो परिस्थितिमा आउन नमान्ने पनि हुन्छ। मैले राष्ट्रले आवश्यकता ठानेको बेलामा त्यसलाई शिरोधार्य गर्दै चाहिँ यो अप्ठ्यारो परिस्थितिमा म आएको थिएँ र धेरै क्षति पनि भएको हामी सबैले देख्यौँ। अब पसिना बगाउने बेलामा हामी छौँ, किनकि रगत धेरै बगिसक्यो।
भाद्र 23 गतेको जेनजी आन्दोलनका रक्त पिपासुहरू, हत्यारा तथा नरसंहारकारीहरू अहिले डुक्रिरहेका छन्। उनीहरूको विरुद्धमा व्यक्ति हत्याको जाहेरी दरखास्त पनि परेको छ। अब ती जाहेरी दरखास्तलाई अनुसन्धानमा लैजानुपर्छ र पहिला पक्राउ गरेर अनुसन्धानको दायरामा ल्याउनुपर्छ र दोषी भेटिए कारवाही गर्नुपर्छ। यदि सरकारले आदेश दियो भने नयाँ आइजिपी दान बहादुर कार्कीले यो काम गर्ने हिम्मत देखाउनुपर्छ। त्यसै गरी गुन्डुका गुन्डाहरूले देशमा प्रहरीले काम गर्न सकेन, प्रहरीले शान्ति सुरक्षा दिलाउन सकेन, त्यसकारण हामीले सुरक्षा दिन्छौँ, हामीले गुन्डाका दस्ताहरू परिचालन गर्छौँ भनेर भनेका छन्। नेपाल प्रहरी नेपाली जनतालाई शान्ति सुरक्षा दिलाउन सक्षम छ, तिमीहरू गुन्डाले कसैको शान्ति सुरक्षा दिइरहनु पर्दैन भनेर ती गुन्डाहरूलाई गुन्डुमै नजरबन्द गर्ने हिम्मत पनि गर्नुपर्नेछ। त्यति मात्रै होइन, भाद्र 24 गते जेनजी आन्दोलनको क्रममा 450 भन्दा बढी प्रहरी चौकी तथा कार्यालयहरूमा तोडफोड तथा आगजनी भएको थियो। त्यसैगरी 1200 भन्दा बढी हतियारहरू लुटिएका थिए भने 3 प्रहरीले शहादत प्राप्त गर्नु परेको थियो भने 76 जना निर्दोष युवा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले अकालमा ज्यान गुमाउनु परेको थियो। फलस्वरूप नेपाल प्रहरीको मनोबल गिरेको अवस्था थियो। त्यसैले सकल दर्जाका नेपाल प्रहरीको मनोबल वृद्धि गर्नको लागि उनले उल्लेखनीय भूमिका निर्वाह गर्नुपर्नेछ। यो उनको लागि ठुलो चुनौती छ। त्यसैगरी भाद्र 23 को रक्त पिपासु तथा हत्याराहरूले मधेसमा अर्को फेरि गृहयुद्ध मचाउन खोजिरहेका छन्। यसमा नेपाल प्रहरी सचेत भएर अगाडि बढ्नुपर्नेछ। हिजो मात्रै पनि प्रहरीमाथि आक्रमण भएको छ, कर्मचारीमाथि आक्रमण भएको छ। यसलाई पनि कसरी हो मिलाएर अगाडि लगेर प्रहरीको मनोबल बढाउन आवश्यक छ। प्रहरी सङ्गठनलाई अझै पारदर्शी, सक्षम र जनमैत्री बनाउनको लागि नयाँ आइजिपी दान बहादुर कार्कीलाई ठुलो चुनौती छ। त्यसैगरी आम प्रहरी र जनताबीच हुनुपर्ने आत्मीय तथा भावनात्मक सम्बन्ध एकदमै चिन्ताजनक अवस्थामा रहेकोले यसलाई न्यूनीकरण गर्ने प्रयास गर्नुपर्नेछ। बोर्डर क्षेत्रमा परिचालित घुमुवा प्रहरीप्रति जनताको नकारात्मक धारणाबारे अध्ययन गरी आवश्यक सुधार गर्न पहल गर्नुपर्नेछ। वर्दी लगाउने बित्तिकै प्रहरीमा देखिने घमण्डलाई निस्तेज र बोल्ने शैली मृदुभाषी बनाउन कडा निर्देशन दिनुपर्नेछ। त्यसैगरी प्रहरी जवानको तलब, भत्ता, बिमा, खाना, बस्न, लुगा र सुविधा राम्रो बनाउन पनि पहल गर्नुपर्नेछ। चुनौतीका पहाड छन्, चिर्न सकुन्। प्रहरी जनताको साथी बनोस्, नेताको वफादार होइन। भ्रष्टाचारी, लुटेरा, हत्यारा, बलात्कारी आदिलाई कारबाही गर्ने हिम्मत मिलोस्। त्यसैगरी नयाँ आइजिपी दान बहादुर कार्कीमाथि अहिले धेरै आरोपहरू पनि लगाइएको छ। एउटा कुरा त उनी कार्की भएकै नाताले, सुशीला कार्कीले र उनी गुल्मीकै भएको नाताले गृहमन्त्री ओमप्रकाश अर्यालले उनलाई आइजिपी बनाएका हुन् भन्ने चाहिँ लान्छना लगाइएको छ, आरोप लगाइएको छ। साथीहरू, यो एकदमै झुटो कुरा हो। यस्तो भ्रममा कहिल्यै पनि नपर्नु होला, किनकि आइजिपी दान बहादुर कार्की एआइजी हुँदाखेरि नै वरीयता क्रमको 1 नम्बरमा थिए र कार्यक्षमता मूल्याङ्कनको आधारमा पनि 1 नम्बरमा थिए। सरकारले कानुन बमोजिम उनलाई नियुक्त गरेको छ। बरु सरकारलाई हामीले धन्यवाद दिनुपर्छ। त्यसैगरी भाद्र 24 गते जेनजी आन्दोलनमा रवि लामिछानेलाई थुनाबाट निकालेर उनलाई प्रधानमन्त्री बनाउने र आफू आइजिपी बन्नको लागि उनले रवि लामिछानेलाई थुनाबाट निकाले भन्ने अवाञ्छित आरोप पनि लगाइएको थियो, झुटो आरोप पनि लगाइएको थियो। खोइ त रवि लामिछाने अहिलेसम्म थुनाबाट निस्केका छैनन्, तर उनी आइजिपी बनिसके। भनिसकेपछि यही कुराले नै त्यो आरोपलाई खण्डन गरिसकेको छ। उनी वरीयता र कार्यक्षमताको आधारमा नै आइजिपी भएका हुन्। अतः देशको यस्तो विषम परिस्थितिमा विभिन्न चुनौतीका पहाडका बीचमा र नागरिकको धेरै ठुलो आशा तथा भरोसाको बीचमा नेपाल प्रहरी जस्तो गरिमामय सङ्गठनको 33औं महानिरीक्षक आइजिपी पदमा नियुक्त हुनुभएकोमा आदरणीय दान बहादुर कार्की सरलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना। जय नेपाल।